ठाउँ यहीँ थियो, त्यहाँ प्रहरीले छापा मारेर समातेको ठाउँमा हामी आइपुगेका छौँ।
र हजुरको न्युज आयो अनि म तनावमा छु, मेरो आफ्नो आज आफ्नो आफन्तको यस्तो हुँदाखेरि यस्तो यस्तो भनेर हजुरले हाल्नु भएको मैले ठ्याक्कै स्क्रिनसट गरेँ। अब त्यो पहाडी कता पुग्ला, अब त आफू पनि त्यो टेन्सन भयो हेर्दा ओर्दा। अनि त्यहाँबाट यसो हेर्दै बुझ्दै जाँदाखेरि त अनि त्यो अब त्यो फुटेज हाल्नुभयो फेरि पछाडि, त्यसमा आयो कपडा मिल्यो, ब्याग मिल्यो, सबै मिल्यो होइन। मिलेपछि अनि हाम्रो देख्ने बहिनीहरूले यही कपडा छ, यही ब्याग छ, जाँदाखेरि यही लाएर गएको छ, आउँदाखेरि चाहिँ यसो यसो गरेर आएको छ, मान्छे यसरी हँसिलो मुख लिएर ठमठम हिँडेर बच्चा काखी च्यापेर यसरी बोकेर लिएर आएछ भनेर बहिनीहरूले भनेपछि अनि के रहेछ त, यस्तो यस्तो न्युज पनि आएछ, बुझ्न पऱ्यो भने पेट पनि देखिएको छैन, के हो त भनेर हामी यति बसेर छलफल गऱ्यौँ।
त्यो लालीगुराँस.कमको यो भाइहरूले इन्टरभ्यू दिएको आयो, तुरुन्तै अगाडि नै आयो मेरो। अनि म त्यो पुरै हेर्ने भएँ, म आगो हिटर तापिरहेको छु, हेरिरहने भएँ म। अनि हेर्दैछु, हिटर ताप्दैछु, आधा ठ्याक्कै पुगेपछि सनसिटी अपार्टमेन्ट आसपासमा बिच रोडमा झारेको छ काँडा गाडी भनेपछि त म त मेरो जिउ पुरै थर्रै काम्यो क्या।
अब त दुई मात्रै छैन भन्ने भयो क्या।
कामेर म जुरुकै उठेर उहाँको कोठा यतापट्टि, दिदीको कोठा उतापट्टि, म त तिर गएर सरला दिदी यो त काँडा हेरेको हाम्रै हो भने म कुदेर गएर उहाँलाई भनिहालेँ। भिडियो बोलिरहेछ, भिडियो बोलिरहेछ त्यसो भने। अनि दाइ उठ्नुभयो जुरुकै, दाइ सुतिरहन्छ, दाइ पनि उठ्यो। अनि बिमला दिदी भने दिदी नि उठेर अनि सबै कुदेर उहाँहरूको कोठामा आउनुभयो।
यताउता भइहाल्यो नि।
पुलिसलाई फोन गर्नुभएछ। अनि मेरो मोबाइल हतार हतार कहाँ भेट्यो पनि त्यो भिडियो सिडियो काटेर अनि पुलिसलाई पहिला फोन गर्नुभयो दाइले, उहाँको हस्बेन्डले गर्नुभयो। अनि दाइ बोल्नुभयो।
बच्चा छ, हामी त छतमा कपडा उठाउन पनि गएको थियौँ, उठाउन गएर माथि हेरौँ है भनेर बच्चा हेर्न गएको। जाँदा बच्चा ठुलो छ, मजाले चल्छ, उ गर्छ, बच्चा रोएको रहेछ बिचरा, भोकै होला, उसले चाहिँ दुध चुसाइरहनु भएको थियो त्यो बेला चाहिँ के, आउँदै आउँदैन भन्दै।
म गएर त्यहाँ बसेपछि अनि मेरो नानीले दुध खाएको छैन, एकदमै रोइरहेको थियो कि नानी। अनि नानीलाई दुध खुवाइदिनँ भनेर भन्नुभयो। अनि त्यसपछि मैले भने अब म जे पाए त्यही खाइराखेको मान्छे, अब सानो भर्खर जन्मेको नानीलाई कहाँ म मेरो दुध खुवाउँछु, त्यही पनि मेरो अब बच्चा यत्रो ठुलो भइसक्यो नि त, यत्रो ठुलो भइसक्यो, अब मैले यसलाई दुध छुटाइसकेको छु, अनि म मेरो दुध पनि आउँदैन, म खुवाउँदिनँ भनेर भने मैले।
उहाँले चाहिँ अगाडि अब प्रेग्नेन्ट भन्ने त हामीलाई थाहा छैन होइन, तर म चाहिँ बाबु लिन हिँडेको भन्दै जानुभयो। मेरो आँखा अगाडि चाहिँ लगभग 10:30तिर यसो हेरेँ, म व्यापार गरिरहेको थिएँ। अनि बाबु लिन एकचोटि फर्किनु त हेरौँ, पेट छैन त भन्ने मैले, उहाँ फर्किनु भएन होइन, उहाँको हस्बेन्ड चाहिँ अलिक पर गएर बसिरहनु भएको थियो। अनि दुवैजना जानुभयो, एउटा ह्यान्ड ब्याग मात्र बोकेको छ, बाबु लिन भनेको छ, पेट पनि छैन, हुन्छ नि ब्ल्याङ्केट कपडा केही पनि छैन क्या। अनि जानुभयो, अनि लगभग 2 पनि बजेको थिएन होला उहाँहरू। म कल्पना गरिराखेँ कि बाबु लिन हिँड्यो भने अनि के भयो होला त्यसो सोच आइराख्यो। अनि 1:45 पनि भएको छैन होला, फेरि उहाँहरू चाहिँ एकजनाले यसरी बच्चा चेपेको छ निलो निलो ब्ल्याङ्केटमा, केटा मान्छे चाहिँ अघि अघि अनि केटी मान्छे चाहिँ पछि पछि, तल्लै चोकदेखि बिचदेखि कहाँ मैले बिचदेखि देखेँ होइन, सनसिटीभन्दा माथितिर बिचदेखि चाहिँ उहाँहरू हिँड्दै हिँड्दै आउनु भएको छ।
भनेपछि त लिन जान्छु भन्ने भने त अगाडिदेखि नै टार्गेट रहेछ उहाँको परिवारसँग भनेर बुझ्छु।
त्यही त उहाँले चाहिँ मलाई त्यो भन्नुभयो, हामीले जे देख्यो त्यो भन्ने हो, उहाँहरूसँग हाम्रो त्यत्रो बोल्ने चाल्ने रिलेसन केही होइन। त्यही दिन मलाई
यसो हेर्दा त त्यो देखियो नि जस्तो, नत्र उसले बच्चा ल्याउन सक्छु भन्ने आँट कसरी गर्यो त? कतै यहाँ त केही न केही त अझै के बुझ्न सक्यो नि, त्यो अस्पतालसँग पनि केही कनेक्सन छ कि त्यो बिरामी आयो होइन, नत्र त्यो बिरामी आजै आउँछ भने कसरी थाहा पायो, त्यो बच्चा लिएर आउन आजै लिएर आउँछु भनेर कसरी भन्न सक्यो होइन?
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 चितवजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्नु सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
सबै खबर सबैका लागि।
लालीगुराँस.कम हेरिरहनु भएको छ, म कमल सरगम छु। आज जुन हामीले त आजै भनौँ, किनकि 12 बजे पश्चात सानो नानी जो जम्मा 26 दिनको नानी चोरी भएको ठाउँ यहीँ थियो, त्यहाँ प्रहरीले छापा मारेर समातेको ठाउँमा हामी आइपुगेका छौँ। रातको 12 बजे प्रहरीले समातेर जो व्यक्ति जसले बच्चा चोर्नु भएको थियो सो व्यक्तिलाई प्रहरीले पक्राउ गरेर लगिसकेको छ। र म यही घरमा जसले खबर पुर्याउनु भयो आदरणीय दिदी बिमला भुजेल, जसको नाम मैले योभन्दा अगाडि पनि भिडियोमा लिइराखेको थिएँ, लोकदोहोरी गायिका पनि हुनुहुन्छ, उहाँ सँगै बस्नुहुँदो रहेछ। अनि यहीँ सँगै रहेको पसल, घरमै जोडिएको पसलको दिदी पनि हुनुहुन्छ र छिमेकी दिदीहरू पनि हुनुहुन्छ। म उहाँहरूसँग कुरा गर्छु र मैले साथमा जो नानीको परिवारबाट
Київстар потроє їх.
मनोज जो ठुलो बाबा हुनुहुन्छ उहाँलाई पनि साथैमा ल्याएको छु। यहाँ अवस्थाहरू बुझ्नका लागि खास के थियो प्रहरीले पनि बुझिराखेको छ। यस विषयमा जोड्छु। पहिला दिदीलाई स्वागत छ।
धन्यवाद भाइ।
तपाईँलाई कति बेला थाहा भयो उहाँ चाहिँ जुन नानी यहाँ ल्याएको छ भन्ने चाहिँ?
हामीले त्यस्तै 8 8:30 बजीतिर थाहा भएको भाइ। हजुर
हामीले जब भिडियो हाल्यौँ त्यसपछि तपाईँले यही ठाउँमा चाहिँ जानकारी पाउनु।
हजुर, त्यो हजुरको उताको हराएको भिडियो चाहिँ त्यतिखेर जस्तो थाहा भएको। यो बच्चा चाहिँ दिउँसै 2 2:30 बजीतिर बोकेर अब देख्ने त उहाँ बहिनी हुनुहुन्छ होइन, त्यसरी अब लिएर आएको। अनि त्यहाँबाट लिएर आउँदा अघि त्यो इन्टरभ्यू दिने बहिनीले बुहारीले दिदी दिदी फलानुले त छोरी पाएर ल्याएर छ नि भने, के भने यस्तो पेटै छैन त कसरी छोरी पायो भनेर भने। अनि हो लिएर आइसक्यो अघि नै ठम ठम हिँडेर गएर 2 घन्टा पनि नभइकन बच्चा लिएर हिँडेरै बच्चा बोकेर आएछ भनेर। अनि भनेपछि छक्क पऱ्यौँ। अनि यताउता कुरा हुन थाल्यो हाम्रो यहाँ, हामी यतिजनाको अब आइमाईहरूको आइमाईको कुरा आइमाई हुन थाल्यो। अनि त्यहाँबाट हजुरको न्युज आयो। अनि म तनावमा छु, मेरो आफ्नो आज आफ्नो आफन्तको यस्तो हुँदाखेरि यस्तो यस्तो भनेर हजुरले हाल्नु भएको मैले ठ्याक्कै स्क्रिनसट गरेँ। अब त्यो पहाडी कता पुग्ला, अब त आफू पनि त्यो टेन्सन भयो हेर्दा ओर्दा। अनि त्यहाँबाट यसो हेर्दै बुझ्दै जाँदाखेरि त अनि त्यो अब त्यो फुटेज हाल्नुभयो फेरि पछाडि, त्यसमा आयो कपडा मिल्यो, ब्याग मिल्यो, सबै मिल्यो होइन। मिलेपछि अनि हाम्रो देख्ने बहिनीहरूले यही कपडा छ, यही ब्याग छ, जाँदाखेरि यही लाएर गएको छ, आउँदाखेरि चाहिँ यसो यसो गरेर आएको छ, मान्छे यसरी हँसिलो मुख लिएर ठम ठम हिँडेर बच्चा काखी च्यापेर यसरी बोकेर लिएर आएछ भनेर बहिनीहरूले भनेपछि अनि के रहेछ त यस्तो यस्तो न्युज पनि आएछ, बुझ्न पर्यो है, पेट पनि देखिएको छैन के हो त भनेर हामी यति बसेर छलफल गऱ्यौँ। अनि त्यो सबै हेऱ्यौँ, त्यताको हेऱ्यौँ। अनि हेरेपछि अनि यताको पनि सबै त्यहाँ जाने अनि बहिनीहरूलाई पठायौँ। अनि पठाएर हेर्न जाँदाखेरि अनि उसले अनि भनेछ, अनि यो दुइटा बहिनी जाँदाखेरि अनि हेर त्यहाँ सुत्केरी हेर्न आएको हामी त के हो भनेर उनीहरूले गएर भनेर बस्दाखेरि अनि कस्तो कसको अनुहार छ हेर्नु हेर्नु हेर हेर हेर्नुहोस् त माइजू कसको अनुहार छ, मेरो छ कि उसको बाबाको छ अनुहार, उसको बाउ जस्तै छ है भनेर भने अरे क्या उसले चाहिँ त्यसो भने अरे। अनि त्यस्तो यस्तो कुरा त्यहाँ भएछ। अनि बच्चा लिएछन् यिनीहरूले, लिएपछि अनि आज जन्मे जस्तो त छैन भनेर गेस गर्छन् दुइटा बहिनीले होइन, आज जन्मे जस्तो त छैन बच्चा अनि भनेर उनीहरूले गेस गरेपछि अनि यसो हेरेर
पैसा पनि दिनुभएको रहेछ त्यो अनुहार हेरेर तपाईँहरूले हो?
होइन होइन होइन।
घरबेटी दिदी, घरबेटी आमाले हो पछि
दिदीले चाहिँ त्यसो
अनिखेर त्यहाँबाट त्यसो भनेर भनेपछि
आमाले र घरबेटी दाइले दिनुभएको। लास्टमा त्यो त झार्ने बेलाको कुरा हो, झारे
अनि त्यस्तो भयो। अनि त्यहाँबाट उनीहरू दुईजना आए। अनि त्यहाँबाट कस्तो लाग्यो त तिमीहरूलाई भने, आज जन्मे बच्चा जस्तो त होइन दिदी, त्यो त कस्तो आँखा टिर्री टिर्री हेर्ने, हातहरू चलाउने सबै त्यस्तो छ भने। अनिखेर भनेपछि पहाडी फेरि उनीहरूले नि के भन्यो भने हामीले थुक्क नाभि हेर्नुपर्ने छ, नाइटो हेर्नुपर्ने रहेछ, त्यहाँ थाहा हुन्थ्यो नि आज र भोलि हेर दिमाग भनेर दुइटा पछुताए फेरि आएर। अब म त सुत्न लागिसकेको थिएँ। अनिखेर त्यहाँबाट अनि ल त्यो हेर्नु पर्थ्यो नि त भनेर भने। अनि अब खुल्दुल खुल्दुल भयो। त्यस्तो हुँदा हुँदै हुँदा हुँदै ठ्याक्कै हजुरले फेरि हाल्नुभएछ। अब ल काँडाघारी आसपासमा यसो यसो गरेर देखियो यस्तो भनेर हजुरले हालेपछि अनि उहाँ बहिनी यो दिदी दिदी यस्तो यस्तो आयो नि त भनेर भनेपछि ल अब चाहिँ फरकै परेन, हामीले फोन गरिदिइहालौँ पुलिसलाई भनेपछि अनिखेर त्यहाँबाट भाइलाई यहाँ फोन गर्न लगायौँ हामीले। अनि उहाँ बहिनीले पनि गर्नुभयो, मैले नि गरेँ। अनि फोन गरेपछि अनि अब के भन्नुभयो,
लालीगुराँस.com भिडियो हेरेपछि तपाईँलाई थाहा भयो कि यिनै हो?
त्यही यही हेरेर थाहा भयो, हजुरले हालेको भिडियो हालेर थाहा भएको।
यो चाहिँ कस्तो भयो भनेपछि दिदीहरूले हेर्नु भएछ होइन, म चाहिँ 8:30 बजीतिर म पसलबाट आए पछाडि अनि उहाँले पहिले दिउँसो भन्नुभएको थियो, अलिअलि गेस गरेका थियौँ, अनि त्यही पनि त्यतिकै छोडेको थिएँ। जब दिदीहरूले स्क्रिनसट गरेर फोटै लिएर आउनुभयो, मेरो कोठामा ल्याउनु भयो, मेरो कोठा यहाँ छेउमा लिएर आए पछाडि हेरेपछि मैले, किनभने अस्तिको दिन बिहिबारबाटै त्यो लुगा र ब्याग मैले भेटिरहेको थिएँ क्या उसलाई। म जाँदा जाँदा बाटोमा अस्तिको दिन टच भएकै जस्तो भएर त्यो ब्याग येल्लो कलरको बोकेकै देखाएको थिएँ, जुत्ता त्यही लुगा त्यही थियो। अनि हिजो जाँदा पनि मैले पसलबाट उसलाई जाँदा पनि देखाएको थिएँ क्या, त्यही लुगैमा थियो। अनि फोटो हेरेर सेम त्यही छ। अनि मलाई त्यतिखेर म खाना खाँदै थिएँ, खाना खाँदै मैले छोडेँ, अब के गर्ने त भनेपछि अनि दिदीहरूले माथि लु जानु जानु सबैजना गएर दुईजना को हुन्छ हेरेर आउनु भन्यौँ हामीले। अनि उहाँ र अर्को माइजू जानुभयो, बहिनी जानुभयो। अनि गएपछि जाँदा ओर्दा मैले खाना खाइसकेँ, खाइसकेपछि अनि म पाहुना साहुना कता कता छोडेँ मैले, म त त्यो थाहै भएन त्यतिको भयो मलाई। अनि म त एकदम तपाईँको मिडिया हेरिरहने नि त पहिलेबाट, अनि त्यो भएपछि मेरोमा त हेरेको छैन, मैले भ्याइनँ भने मैले हेरेको छैन। अनि नभएपछि धमाधम माथि गएपछि दिदीहरू आउनुभयो। आए पछाडि हामी माथिल्लो तलामा गयौँ। माथिल्लो तलामा उतो कोठामा गएपछि चाहिँ धेरैजना भयौँ, त्यहाँ एउटा भाइ पनि थियो हाम्रो, त्यो भाइलाई पनि भन्यो, भाइले विश्वास गरेन सुरुमा। अनि हामीले भन्यो, मैले भने त्यतिखेरै फोन गरिदिउँ, यो 100मा 100 नै पुग्छ गेस, यो भनिदिउँ, मैले फोन गरेँ भनेको मान्नु भएन दिदीहरू। अब भोलि हामी चाहिँ के गर्छौँ भनेपछि अब नाभि हेरेनौँ त बच्चा थाहा भएन, कन्फर्म गर्न सकेनौँ हामीले, भोलि बिहान नाभि हेरौँ बच्चा थाहा हुन्छ, अनि भोलि बिहानतिर फोन गर्नुपर्छ भन्नुभयो दिदीले। अनि दिदी भनेपछि हामी रोक्यौँ, धेरै बेर 1.5-2 घन्टै बस्यौँ त्यहाँ, बस्यौँ बस्यौँ, 11 बज्यो।
11 बज्यो। 11 बजे पछाडि अब के गर्ने, हामी त चिसो भयो अनि सबैजना छुट्यौँ। अब को को कता कता सुत्ने थाहा भएन। अनि म भन्ने भयो निन्द्रा लाग्दैन भन्ने भयो।
भोलि मात्रै खबर गर्ने भन्ने कुरो भएको थियो।
अब निर्णय भएर हामी छुट्यौँ। 11 बजिसकेको थियो। म तल झरेर कोठामा झरेँ अनि सबैजना सुतिरहेको थिएँ। म त खुट्टा चिसो भयो, हिटर ताप्नु पऱ्यो भनेर हिटर तापेँ। मोबाइल खोल्ने बित्तिकै हजुरको त्यो लालीगुराँस.कमको यो भाइहरूले इन्टरभ्यू दिएको आयो, तुरुन्तै अगाडि नै आयो मेरो। अनि म त्यो पुरै हेर्ने भएँ, म आगो हिटर तापिरहेको छु, हेरिरहने भएँ म। अनि हेर्दैछु, हिटर ताप्दैछु, आधा ठ्याक्कै पुगेपछि सनसिटी अपार्टमेन्ट आसपासमा बिच रोडमा झारेको छ काँडा गाडी भनेपछि त म त मेरो जिउ पुरै थर्रै काम्यो क्या।
अब चाहिँ दुई मात्रै छैन भन्ने भयो क्या हामीलाई।
म थर्रै पुरै कामेर म जुरुकै उठेर उहाँको कोठा यतापट्टि, दिदीको कोठा उतापट्टि, म त तिर गएर सरला दिदी यो त काँडा हेरेको हाम्रो हो भने म कुदेर गएर उहाँलाई भनिहालेँ। भिडियो बोलिरहेछ, भिडियो बोलिरहेछ त्यसो भने। अनि दाइ उठ्नुभयो जुरुकै, दाइ सुतिरहनु त दाइ पनि उठ्यो। अनि बिमला दिदी भने दिदी नि उठेर अनि सबै कुदेर उहाँहरूको कोठामा आउनुभयो।
सबै फोन गर्ने यताउता भइहाल्यो नि।
अनि त्यहाँबाट लु पुलिसलाई फोन गर्नुभएपछि अनि मेरो मोबाइल हतार हतार कहाँ भेट्यो पनि त्यो भिडियो सिडियो काटेर अनि पुलिसलाई पहिला फोन गर्नुभयो दाइले, उहाँको हस्बेन्डले गर्नुभयो। अनि दाइ बोल्नुभयो। अनि गरे पछाडि अनि फेरि भिडियो हेरेर अनि आफन्तको नम्बर टिप्दाखेरि उहाँको नम्बर
Дістало акне? Тримай акне.
भाइको चाहिँ टिप्यौँ हामीले, अगाडिको टिप्न सकिएन, फास्ट थियो नि त, एकदम फास्ट भयो क्या नम्बर, अनि टिप्न सकेनौँ हामीले।
एकचोटि मात्रै भनेको थिएँ उनको भाइको दुईचोटि भने।
अनि गरेपछि त्यो पछाडि दोहोऱ्याएर फेरि नम्बर दाइले टिप्नुभयो। मेरो भिडियो यहाँ आइरहेछ, हेर्दैछौँ भिडियो आइरहेछ, यसले उता मैले सेयर गरिदिइसकेको छु, पहिले भइसकेको छ। अर्को दाइ म भिडियो, हामी भिडियो हेर्ने भने दाइले नम्बर टिप्नु हुने भयो। अनि दाइको नम्बरबाट उहाँको आफन्तलाई फोन गयो। यता पुलिसले फोन आउनु थालिसक्यो, मेरोमा आउनु थालिसक्यो पुलिसको फोन आएको छ, नन स्टप फोन त यति आयो, 10 मिनट लागेन उहाँहरू आउनलाई। दुईजना सिभिलमा आउनुभएको थियो, ड्रेसमै आउनुभएको थियो। अनि म गएर, म आफै गएर बाहिर गएर मैले रिसिभ गरेँ उहाँलाई। अनि हामीले यहाँबाट गेटबाट खोलिनौँ, त्यहाँबाट पहिला यहाँबाट भित्र छिराएर हामीले लोकेसन सबै गराएर अब गेट नखोल्ने कुरा थियो, पहिले सहमति गरेका थियौँ भाग्छन् भनेर।
होइन, उनीहरू भिड्न सक्छन्
अनि सबै हामीले कोठा देखायौँ, सबै कुरा रेडी गरे पछाडि जब पुलिसहरू माथि गएर छिरेपछि मात्र अनि हामीले भनेर अरू सबै बाहिर आएर जम्मै घेरा लाउनुपर्छ, माथि गान्धी मोडसम्म घेरा लाएर चाहिँ जब यहाँभित्र छिरिसकेपछि उहाँबाट टाकटुकै फर्केर यहाँ आउनुभएको थियो।
सबैजना। हामीले यताको मात्रै ढोका खोलेको हो, यताको गेट नखोले हो, चेन गेट लगाएको थियो।
जति यहाँ छिर्दै मान्छे आइरहनु भयो त्यति फोन आइरह्यो क्या मेरोमा, त्यति फरक फरक मान्छेको फोन आइरह्यो पुलिसहरूको।
सबै ठाउँमा आएको आइ गऱ्यो नि।
अनि उनीहरू आउँदै फोन आउँदै मान्छे आउँदै फोन आउँदै गरेछ क्या। मैले बुझ्दाखेरि गर्दाखेरि 3-4 गाडी आयो क्या मान्छे।
अब यो त एउटा राम्रो सक्सेस तपाईँहरूले गर्दाखेरि सक्सेस पनि भयो। तपाईँ त पसल पनि सँगै राखिरहनु भएको, कपडाहरू यताउता चाहियो भनेर चाहिँ या सामानहरू केही हुन्छ नि, उहाँले त सुत्केरी भए ज्वानो स्वानो चाहियो भन्ने चाहिँ आयो कि आएन?
नमस्ते, हामी चाहिँ यो घटनास्थलको छिमेकी। उहाँले चाहिँ अगाडि अब प्रेग्नेन्ट भन्ने त हामीलाई थाहा छैन होइन, तर म चाहिँ बाबु लिन हिँडेको भन्दै जानुभयो। मेरो आँखा अगाडि चाहिँ लगभग 10:30तिर यसो हेरेँ, म व्यापार गरिरहेको थिएँ। अनि बाबु लिन एकचोटि फर्किनु त हेरौँ, पेट छैन त भन्ने मैले, उहाँ फर्किनु भएन होइन, उहाँको हस्बेन्ड चाहिँ अलिक पर गएर बसिरहनु भएको थियो। अनि दुवैजना जानुभयो, एउटा ह्यान्डब्याग मात्र बोकेको छ, बाबु लिन भनेको छ, पेट पनि छैन, हुन्छ नि ब्ल्याङ्केट कपडा केही पनि छैन क्या। अनि जानुभयो, अनि लगभग 2 पनि बजेको थिएन होला उहाँहरू। म कल्पना गरिराखेँ कि बाबु लिन हिँड्यो भने अनि के भयो होला त्यसो सोच आइराख्यो। अनि 1:45 पनि भएको छैन होला। फेरि उहाँहरू चाहिँ एकजनाले यसरी बच्चा चेपेको छ निलो निलो ब्ल्याङ्केटमा, केटा मान्छे चाहिँ अघि अघि अनि केटी मान्छे चाहिँ पछि पछि, तल्लै चोकदेखि बिचदेखि कहाँ मैले बिचदेखि देखेँ होइन, सनसिटीभन्दा माथितिर बिचदेखि चाहिँ उहाँहरू हिँड्दै हिँड्दै आउनु भएको छ।
भनेपछि त लिन जान्छु भन्यो भने त अगाडिदेखि नै टार्गेट रहेछ उहाँको परिवारसँग भनेर बुझ्यो है।
त्यही त उहाँले चाहिँ मलाई त्यो भन्नुभयो, हामीले जे देख्यो त्यो भन्ने हो। उहाँहरूसँग हाम्रो त्यत्रो बोल्ने चाल्ने रिलेसन केही होइन। त्यही दिन मलाई
होइन, मतलब यसो हेर्दा त त्यो देखियो नि जस्तो, नत्र उसले बच्चा ल्याउन सक्छु भन्ने आँट कसरी गर्यो त?
नभए त जाँदैछ त्यसो भने
कतै यहाँ त केही न केही त अझै के बुझ्न सकियो नि, त्यो अस्पतालसँग पनि केही कनेक्सन छ कि त्यो बिरामी आयो होइन, न त त्यो बिरामी आजै आउँछ भने कसरी थाहा पायो, त्यो बच्चा लिएर आउन आजै लिएर आउँछु भनेर कसरी भन्न सक्यो होइन?
त्यो आउँछु नै भनिरहेछ।
त्यो त कसैले आँट त गर्दैन नि।
त्यही त उहाँले चाहिँ त्यस्तो भनेर जानुभयो। अनि एकैचोटि आएको देखेँ दुईजना, 2 घन्टा 3 घन्टा भएको छैन बच्चा लिएर, यस्तो त कसैले पनि पठाउँदैन थियो, हामी पनि हस्पिटल बस्यौँ, हामीले पनि बच्चा लिएर आयौँ, त्यो सोचेँ। अनि म चाहिँ कुद्दै कुद्दै आएर उतिरको दिदीलाई, दिदी अनि माथिको बहिनीले त बच्चा लिएर आएँ भनेर बच्चा बोकेर आउनुभयो, अनि के भयो भन्दा बाटैमा जन्मियो भन्ने कुरो गर्नुभयो। अनि ओरतिरको दिदी मासीर यसो सोध्न जानुभयो, सोद्धाखेरि अनि ल्याएछन्, सानो छ बच्चा त भन्नुभयो। अनि हामीले देखा चाहिँ त्यति हो। अनि त्यस पछाडि चाहिँ एकैचोटि न्युज हेऱ्यौँ, न्युज हेर्ने बित्तिकै सबै उसको ड्रेस उसको ब्याग सबै मेल खान आयो, कसरी आँखा पुग्यो न्युजमा होइन। अनि हेर्दा अचम्म लाग्यो, दिनभरि यो 2 घन्टामा बच्चा कसरी पठायो, कसरी जन्मायो। मैले चाहिँ के सोचेँ भने
सबैजना त्यही कुरा गरेर बस्यौँ पसल।
बिचरी त्यही बहिनीलाई चाहिँ इन्फेक्सन होला, सालनाल कहाँ बेडायो होलान्, घरमै गाउँको जस्तै गरे कि मलाई चाहिँ भोलिदेखि बच्चाको समस्या होला आमालाई, त्यस्तो सोच आइराख्यो कि दिनभरि, अन्यथा सोच आउँदै आएन कि।
अनि त्यो सोच आयो। अनि हामी सबै
पेट पनि त सानो हुन्छ।
त्यही त, बच्चाको पेट पनि हुँदैन, देखिँदैन, त्यही त
त्यही त देखिँदैन। अनि वरिपरि हामी पसले पसले छिमेकी भएर गफ गऱ्यौँ, यति यति बेरमा कति अचम्म ल्याएको, कस्तो शिक्षा व्यवहारको मान्छे जस्तो काठमाडौँको ठाउँमा बसिया छ, त्यस्तो गर्नु हुँदैन थियो।
4 बजीतिर मलाई नि भन्नुभएको थियो कि,
हामीले त्यो भन्यौँ। अनि हामी सबैजना भएर गफ गऱ्यौँ।
मलाई नि भनेको
अनि एकचोटि न्युजमा आउँदै गएपछि त लगाएको कुर्ता पनि त्यही छ, बोकेको ब्याग पनि त्यही छ। मैले कुर्ता याद गरेको छु, उहाँले ब्याग याद गर्नुभएछ, अर्कोले जुत्ता याद गर्नुभएछ, सबै त्यही मिलो।
ठ्याक्कै
मिलिसकेपछि हामीलाई चाहिँ एकदम डाउट भयो कि त्यही कुरामा। अनि त्यस्तै हुँदै हुँदै गएपछि अनि दिदीहरू सबै भेला आउनुभयो, लगभग 9-10 त बजिसक्यो होइन। बजिसकेपछि उहाँहरूले भन्नुभयो बच्चा छ, हामी त छतमा कपडा उठाउन पनि गएको थियौँ, उठाउन गएर माथि हेरौँ है भनेर बच्चा हेर्न गएको। जाँदा बच्चा ठुलो छ, मजाले चल्छ, उ गर्छ, बच्चा रोएको रहेछ बिचरा, भोकै होला, उसले चाहिँ दुध चुसाइरहनु भएको थियो त्यो बेला चाहिँ के, आउँदै आउँदैन भन्दै अनि खुवाइदिनु न मेरो बच्चालाई, ठुलो भएको बच्चालाई यति सानो बेबीलाई खुवाउन मिल्दैन, ठुलो भएको बच्चा, उसको आमा त ठुलो, बच्चा ठुलो भइसकेको छ नि त, त्यही भन्यौँ हामीले। अनि उहाँले चाहिँ दुध खुवाइदिनु खुवाइदिनु कर लाउन खोज्नुभयो, अनि खुवाउनु हुँदैन बच्चा बिरामी हुन्छ भन्ने कुरो गऱ्यौँ। अनि हाम्रो चाहिँ गाईको दुध ल्याएर खुवाएको, अब हुँदैन कहाँ खुवाएको गाईको दुध भन्यो, हिटर तापेर बसिरहनु भएको थियो। अनि पुरै सुत्केरीकै ड्रेस लाएर आउनुभएको थियो, त्यहाँबाट आउँदा पनि के जाँदा कुर्ता लाएर जानुभएको थियो, आउँदा म्याक्सी अनि पुरै फेटा गुतेर आउनुभएको थियो।
जुत्ता सुत्केरी बनिने त बोरी भयो नि,
मैले देखाएको चाहिँ त्यही हो।
अब यो कुरा सबै सुन्दाखेरि भाइ यहीँ हुनुहुन्छ होइन, कतिपयलाई के कति अन्यल पनि चाहिँ कहाँबाट यो मैले केही कमेन्टहरू देखेँ, यो चाहिँ प्लानै गरे हो कि क्या हो पनि भनिरहेको थिएँ। अब प्लान हो कि के हो, प्लान हो कि के हो भनेर त प्रष्ट देखिहाल्छ यो घर।
भाइरल हुनको लागि पनि भनेको छ हो।
अब मान्छे अहिले प्रहरीले पक्राउ गरिसकेको छ, भाइरल हुन त पक्राउ कसैले गर्दैन होइन। तर एउटा कुरा चाहिँ के बुझ्यो दिदीहरूबाट सुन्दै गर्दा त उहाँहरूले चाहिँ जो व्यक्तिले बच्चा लिन गयो त्यो व्यक्तिले त धेरै प्लान गरेर गएको जस्तो देखियो नि होइन। किनभने उसले कन्फिडेन्टको साथ म बेलुका बच्चा लिएर आउँछु भन्नु भनेको त तपाईँको परिवारसँग त या तपाईँको बुहारीसँग त केही दिनदेखि प्रयास गरिरहेको रहेछ नि।
हजुर, बच्चालाई जन्डिस भएर हामीले 11 दिन राखेर निकालेका थियौँ। 3 दिन मात्रै भएको थियो। 3 दिनको फलोअपमा जाँदाखेरि त्यस्तो भएको हो। केही कनेक्सन छ जस्तो चाहिँ मलाई पनि अलिकति शङ्का लाग्यो अहिले चाहिँ, किनभने त्यत्रो दिन हस्पिटल बस्यो हो हामी, 11 दिनसम्म बच्चालाई राखेको, त्योभन्दा अगाडि 4 दिन राखेर निकालेको, 4 दिन निकालेर 4 दिनपछि फेरि लगेर 11 दिन राखेको हस्पिटलमा, त्यहाँ कनेक्सन केही होला जस्तो चाहिँ अनुभव भयो मलाई पनि।
अस्पतालसँगको कनेक्सन
हजुर, त्यस्तो जस्तो चाहिँ लाग्यो मलाई।
नत्र बिरामी तपाईँको बच्चा बिरामी छ भनेर उसले कसरी थाहा पायो, बच्चा लिन कसरी पुग्यो होइन?
त्यही दिन फलोअपमा आउँछ भनेर कसरी थाहा भयो फेरि, त्यस्तो कनेक्सन छ जस्तो चाहिँ शङ्का चाहिँ अलिअलि भयो जहाँसम्म।
अघिल्लो दिन ड्रेसमा थियो क्या,
अहिले प्रहरीले केही भनेको छ?
अहिले केही पनि भनेको छैन। हजुर, केही पनि।
अघिल्लो दिन पनि गएको थियो अरे जो मान्छे चाहिँ होइन।
ड्रेसमा, त्यही ड्रेसमा फर्केर आउँदा मैले भेटेको त्यहाँ ब्याग पनि।
कहाँ कहाँ हो त्यही ड्रेसमा अघिल्लो दिन पनि जानु।